सम्माननीय अध्यक्ष महोदय, अहिले केही समयदेखि अध्यादेशै राजनीतिक माहौल बनेको छ। म अध्यादेश पक्षधर पनि होइन, विपक्षमा पनि लागेको छैन। यसको सैद्धान्तिक पक्ष थाहा छ। अध्यादेश मुख्यतः राज्य सञ्चालन सत्ताधारी शक्तिलाई सकारात्मक सहयोग पुग्ने गरी निर्माण गरिएको संवैधानिक संरचना हो। तर प्रजातान्त्रिक परिपाटी उल्लङ्घन नहोस् भनेर अध्यादेश जारी गर्न धेरै शर्तहरू पुरा गर्नुपर्छ। संविधान बमोजिम के कति सङ्ख्यामा अध्यादेश जारी गर्न सकिन्छ भन्ने विषयमा कुनै बार बन्देज संविधानमा छैन। तर यो नानी बाबुहरूले घरपुतली खेले जस्तो विषय पनि होइन। अध्यादेश जारी गर्दा प्रतिपक्षलाई पनि साथ लिनु राम्रो संस्कार मानिन्छ। तर यो सत्ताधारी पक्ष विपक्षका बीच रहेको व्यवहारमा भर पर्ने गर्छ। यस्ता विषयमा सदनको समय धेरै खर्च गर्नु उचित मानिँदैन। अहिले मुख्यतः हाम्रो राष्ट्रलाई चाहिएको विषय हो लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाजवाद। यो दिशातिर कसैको ध्यान छैन, न सत्तापक्षको, न प्रतिपक्षको, न प्रमुख प्रतिपक्षको। यो संरचना निर्माण गर्न सकिन्छ, समाजवाद निर्माण गर्न सकिन्छ, समाजवादको संरचना निर्माण गर्न सकिन्छ। म आफूलाई दाउमा राख्न चाहन्छु। मलाई मृत्युदण्ड दिइयोस् यदि समाजवाद निर्माण हुन सक्दैन भनेर भने, वर्ष तोकियोस्, यति वर्षभित्रमा समाजवाद निर्माण गर्न सकिएन भने म मृत्युदण्डमा जान तयार छु। सकिन्छ। सारा संसार त्यसै गरेर गइरहेको छ। भोकै मर्ने स्थिति चाहिँ छैन कहीँ पनि। त्यसो भएर आजको आवश्यकता समाजवाद निर्माण गर्ने हो। पुँजीवादले समाजवाद निर्माण गर्छ, जन्माउँछ। सारा संसारभरि पुँजीवाद चाहिँ विकसित भएको छ। हाम्रो देशमा पनि पुँजीवाद आएर त्यो समृद्ध भएको छ। यहाँभन्दा अगाडि पुँजीवाद जान सक्दैन। यहाँभन्दा अगाडि जाने समाजवाद हो। तर हाम्रो देशको समाजवाद पुँजीवादसित सँगै बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणालीसित सँगै अगाडि बढ्ने हो, विकसित हुने हो। यो संरचना निर्माण गर्न सकिन्छ, समृद्ध समाजवाद निर्माण गर्न सकिन्छ। चाहिने यावत विषयवस्तु, श्रम, ज्ञान, विज्ञान र आवश्यक धन पनि हामी सँगै छ, हामी आफै निर्माण गर्न सक्छौँ। मैले ग्यारेन्टी फेरि पनि चाहिँ प्रस्तुत गर्न चाहन्छु। हामीसँग अहिले भर्खरै हामीले निर्माण गर्न चाहने हो भने हामीसँग 1400 खर्ब नेपाली रुपियाँ छ, निकाल्न सकिन्छ, प्रयोग गर्न सकिन्छ, समाजवाद निर्माण गर्न सकिन्छ। बाहिरबाट आधुनिक प्रविधि हामीलाई चाहिन्छ। त्यसलाई चाहिने वार्षिक 15-20 खर्ब अमेरिकी डलर हो। त्यो हामी कहाँ प्रत्येक वर्ष आइरहेकै छ। आगामी 10 वर्षभित्र नेपाल युरोपियन स्ट्यान्डर्डमा प्रवेश गर्न सकिन्छ। त्यसका निम्ति हामीसँग लगानी पुग्छ, प्रविधि ल्याइन्छ, देश विकासका निम्ति चाहिने साधन स्रोत सबै जुटाउन सकिन्छ। उपरोक्त अवस्थाका निम्ति खिचडी राजनीति परित्याग गर्नै पर्छ। यो खिचडी राजनीति भनेर भनेको के हो भने नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी दुईटा सिद्धान्त फरक छन् र कहिले चुनाव पनि सँगै गरेका छ, कहिले सरकार सँगै गरेको छ। जनताको बिचमा गएर त्यही भन्नुभएको हो। यदि जनताको बिचमा हामी फरक किसिमले गएका छौँ भनेर भने निर्माण पनि फरक किसिमले गर्नुपर्छ, जनताले जाँच्नुपर्छ हामी समाजवादको बाटोमा जान सक्छौँ होइन, समाजवाद निर्माण गर्न सकिन्न भनेर भने पनि जनताले जाँच्न पाउनुपर्दछ। त्यसो भएर यो माघे सङ्क्रान्तिमा खिचडी चाहिन्छ, तर अरू बेलामा यो खिचडी राजनीति चाहिँदैन, यसलाई बहिष्कार गरौँ र हरेक पार्टीले स्वतन्त्र ढङ्गले जनताको बिचमा जाने, आफ्ना विचार राख्ने, त्यो विचारको आधारमा सङ्गठन निर्माण गरेर साँच्चीकै निर्माण गरेर देखाउने यस्तो ठाउँमा चाहिँ हामी जानुपर्छ। राजनीति सपाट श्रमिक पक्षीय बनाउनको निम्ति लागि परौँ।